समसामयिक विषयवस्तुहरूलाई समेटेर तयार पारिएको यस भिडियोमा तपाईहरु सबैजनालाई स्वागत छ। भिडियोलाई हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। आउन सुरु गरौँ आजको प्रश्न उत्तरबाट। दिगो विकास लक्ष्यका स्तम्भहरू के के हुन् भनिएको छ। तपाईको सही उत्तरमा रहेको छ पृथ्वी, मानव समृद्धि, शान्ति र साझेदारी। यसैगरी दोस्रो प्रश्नमा रहेको छ दिगो विकास शब्दको प्रयोग गर्ने प्रथम व्यक्ति को हुन् भनिएको छ। यसको सही उत्तरमा रहेको छ बारबरा वार। संयुक्त राष्ट्रसङ्घको महासभाले कहिले दिगो विकास लक्ष्य घोषणा गरेको थियो भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ सन् 2015 सेप्टेम्बरमा। दिगो विकासको अवधारणा विश्वव्यापी रूपमा कहिलेबाट अवलम्बन गरिएको पाइन्छ भनिएको छ। प्रश्न नम्बर 4 मा दिगो विकासको अवधारणा विश्वव्यापी रूपमा कहिलेबाट अवलम्बन गरेको पाइन्छ भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ सन् 1980बाट। सर्वप्रथम ब्रुन्टल्यान्ड कमिसनले दिगो विकास शब्दको प्रयोग गरेर प्रकाशित गरेको प्रतिवेदनको नाम के हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ हाम्रो साझा भविष्य। साथीहरू, यसैगरी अर्को प्रश्नमा हेरौँ, नेपालमा वातावरण संरक्षण परिषदको स्थापना कहिले भएको हो भनिएको छ। तपाईँको यसको सही उत्तरमा रहेको छ विक्रमसम्म 2050मा। यसैगरी वातावरण सम्बन्धी अर्को प्रश्न रहेको छ, वातावरणीय भविष्य सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ भएको थियो भनिएको छ। वातावरणीय भविष्य सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ भएको थियो भनिएको छ। यसको सही उत्तरमा रहेको छ फिनल्यान्डको हेलसिन्कीमा सन् 1971मा सम्पन्न भएको थियो। नेक्स्ट प्रश्नमा हेरौँ, विश्व वातावरण दिवस कहिले मनाइन्छ भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ जुन 5मा। एजेन्डा 21 केसँग सम्बन्धित छ भनिएको छ। एजेन्डा 21 केसँग सम्बन्धित छ भनिएको छ। यसको उत्तरमा रहेको छ सन् 1992मा ब्राजिलको रियो सम्मेलनमा 21औं शताब्दीमा वातावरण संरक्षणका लागि विभिन्न राष्ट्रहरूले गर्नुपर्ने कामको महत्त्वपूर्ण दस्तावेज नै एजेन्डा 21 हो। अगाडि हेरौँ, विक्रमसम्म 2055मा एजेन्डा 21मा आधारित दिगो विकास कार्यक्रम नेपालमा दाङ, सुर्खेत र कैलालीमा लागू गरिएको थियो। यसैगरी नेदरल्यान्डमा 29 वर्षीय युवतीले रोजिन इच्छा मृत्यु भनिएको छ। नेदरल्यान्डमा तनावबाट पीडित एक 29 वर्षीय युवतीलाई इच्छा मृत्युको अनुमति दिएको छ। ती युवतीको नाम रहेको छ जोरया टेरबेक। नम्बर 10मा हेरौँ, आनुवांशिक रूपमा परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गरिएका रिचर्ड स्लेम्यानको मृत्यु भएको छ। सन् 2024 मार्च 16मा उनलाई सुँगुरको मृगौला प्रत्यारोपण गरिएको थियो। मृगौला प्रत्यारोपण गरेको 2 महिनामा उनको निधन भएको छ। 11औं प्रश्नमा हेरौँ, 16औं योजनाले आर्थिक वर्ष 2085-86 सम्म 5G सेवाको पहुँच पुगेका जनसङ्ख्या कति पुर्याउने लक्ष्य लिएको छ? साथीहरू, यसको सही उत्तरमा रहेको छ 50%। जलवायु उच्च जोखिम भएका मुलुकहरूमा नेपाल कतिौँ स्थानमा रहेको छ भनिएको छ। जलवायु उच्च जोखिम भएका मुलुकहरूमा नेपाल कतिौँ स्थानमा रहेको छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ 10औं स्थानमा। साथीहरू, अगाडि हेरौँ, 10औं विश्व पानी दिवस कहिले र कहाँ सम्पन्न भएको छ भनेको छ। 10औं विश्व पानी दिवस कहिले र कहाँ सम्पन्न भएको छ भनेको छ। यसको सही उत्तरमा रहेको छ सन् 2024 मे 18 देखि 25 सम्म इन्डोनेसियामा। राष्ट्रिय महिला अधिकार दिवस 2081 को नारा के रहेको छ भनेको छ। राष्ट्रिय महिला अधिकार दिवस 2081 को नारा के रहेको छ भनेको छ। यसको उत्तरमा रहेको छ हाम्रो अभियान आत्मनिर्भर छोराछोरीको सम्मान। यसै गरी अर्कोमा रहेको छ राष्ट्रिय महिला अधिकार दिवस हरेक वर्ष जेठ 16मा मनाइन्छ। 2081मा छैटौं महिला अधिकार दिवस मनाइएको छ। हामीहरूले प्रस्तुत गरेको भिडियो यहाँहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। 15औं प्रश्नमा हेरौँ, अन्तर्राष्ट्रिय सगरमाथा दिवस कहिले मनाइयो भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ मे 29मा र यसको नारा रहेको छ विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालको पहिचान र गौरव। 2024मा 71औं सगरमाथा दिवस मनाइएको छ। हालै काठमाडौँमा जलवायु सम्मेलन कहिले सम्पन्न भयो भनिएको छ। हालै राजधानी काठमाडौँमा जलवायु सम्मेलन कहिले भयो भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 जेठ 9 र 10 गते। त्यसैगरी अगाडि हेरौँ, अति कम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन्? यसको सही उत्तरमा रहेको छ अफ्रिका महादेशमा। अन्तरिक्षमा 1000 दिन बिताउने पहिलो व्यक्ति को हुन् भनिएको छ। अन्तरिक्षमा 1000 दिन बिताउने पहिलो व्यक्ति को हुन् भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ ओलेग कोनोनेन्को। राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता प्रधानमन्त्री कप NBA लिगको पुरुषतर्फको उपाधि जित्ने टिम कुन हो भनिएको छ। सही उत्तरमा रहेको छ हेल्प नेपाल र महिलातर्फ रहेको छ नेपाल पुलिस क्लब। नेपालमा हाल प्रति व्यक्ति आय कति अमेरिकी डलर पुगेको छ भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ 1456 अमेरिकी डलर। उच्च गतिको इन्टरनेट सेवा फाइबर टु the home को पहुँच नपुगेको जिल्ला कुन हो भनिएको छ। उच्च गतिको इन्टरनेट सेवा फाइबर टु the home को पहुँच नपुगेको जिल्ला कुन हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ हुम्ला। 2024 ICC men's T20 world कपमा नेपालले पहिलो खेल कुन देशसँग खेलेको थियो भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ नेदरल्यान्डसँग। त्यसैगरी 23औं प्रश्नमा रहेको छ, लुम्बिनी प्रदेश सरकारले नयाँ उद्यमी उत्पादन गर्ने, कृषि उत्पादन वृद्धि गर्ने र गाउँमा रोजगारी सिर्जना गर्ने अभियानका साथ सञ्चालनमा ल्याएको कार्यक्रम कुन हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ मुख्यमन्त्री नवप्रवर्तन साझेदारी कार्यक्रम। अफगानिस्तानले सार्कको कतिौँ शिखर सम्मेलनबाट सदस्यता पाएको हो? अफगानिस्तानले सार्कको कतिौँ शिखर सम्मेलनबाट सदस्यता पाएको हो भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ 13औं सम्मेलनबाट। राष्ट्रिय जनगणनाको सामुदायिक प्रतिवेदनका अनुसार नेपालमा रहेका टोल बस्ती तथा गाउँको सङ्ख्या कति रहेको छ भनिएको छ। राष्ट्रिय जनगणनाको सामुदायिक प्रतिवेदनका अनुसार नेपालमा रहेको टोल बस्ती तथा गाउँको सङ्ख्या कति रहेको छ भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ 17,593। नेपालका कुल वडाहरूमध्ये कति प्रतिशत वडामा सार्वजनिक शौचालय रहेका छन् भनिएको छ। सही उत्तरमा रहेको छ 31.7%। अर्को प्रश्न हेरौँ, ब्याङ्क तथा वित्तीय संस्थाहरूको पहुँच भएका वडाहरू कति रहेका छन्? साथीहरू, यसको सही उत्तर रहेको छ 2722वटा। हाल नेपालमा खाना पकाउन विद्युतीय प्रयोग गर्ने परिवार सङ्ख्या कति प्रतिशत रहेको छ? यसको सही उत्तरमा रहेको छ 0.5%। नेपालीको पहिलो विवाह दर्ताको औसत उमेर कति रहेको छ भनिएको छ। नेपालीको पहिलो विवाह दर्ताको औसत उमेर कति रहेको छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ 19 वर्ष।